देखि यो गाडीलाई घाँस हालेन झन् मऱ्यो होला भोकले आज त। कोहीले लो खा बाबु, खालो यता होइन हेर्दै खालो।
केलाई लगेको भाउजू घाँस?
गाडीले लगेको हिजोदेखि लिएर आएको बहिनीहरूले आमालाई औँसी खुवाउन बिर्सिनु भएछ। गाडी त भोकले खर्रो परेर
घरतिर आउन लाग्यो क्या हो?
भतभती धुवै निकालेछ भोक भएर भोकले।
ए बोकले। ए ल ल हालेर जानु गाईलाई।
अनि गाह्रो भयो। अनि हालिदिनु पर्यो यहाँ।
अलिकति छटमा पनि राखिदिनु नि, भोलिलाई नि खान्छ।
होइन, यहाँ यसो ओढाइदिनु पर्यो, ओढाउँदै खा भन्नु पर्यो।
अँ।
यो लो खा, खा मजाले खा लो खा। अहिले भरे म मुख धोइदिन आउँला। कराउँदो रहेन त, धुवाँ मात्रै उडाउँछ, के गर्ने होला?
अँ, त्यही त नि।
यो गाडी यहाँ ल्याएर राख्थेँ त घाँस हाल्नुपर्छ भन्ने थाहा हुँदो रहेछ।
अनि ल्याएर थुपार्दैछ भाउजूले हाल्ने होला भन्ने ठानेर होला नि।
अनि अब हामीले कताबाट खान्छ कताबाट घाँस थाहै छैन।
अँ, अगाडि ल्याएर राखिदिएको छ।
अनि अब ल्याएर राखेको औँसीको दिन हिजो दिनभरि भोकै हेर्छु, दिनभरि भोकै। अनि आज चाहिँ खाओस् भरगाउँस् भनेर मन भतभती पोलेर मर्नु भएको छ।
आज त मनले मानेन क्या हो। के कराउँदैछ उता फेरि?
उता चाहिँ गाडी नि मेरो।
ए उता चाहिँ गाडी गरायो, यता चाहिँ गाडीले घाँस खायो।
यता गोरु, यता गाडीले घाँस खाइसक्यो, उता गोरु कराइसक्यो।
ए ल ल आया।